व्यवस्था अनुसार दुईटै फरक दल र फरक लिङ्गको हुनुपर्छ। हाम्रो सामर्थ्यले अहिले हामी सभामुख बन्ने पनि अवस्थामा छैनौँ, उपसभामुख बन्ने पनि अवस्थामा छैनौँ, हाम्रो दाबी छैन। तर जसले 51 भन्दा बढी राखेको छ जुन पार्टीले, त्यसले सभामुख बन्नुहोस् भन्छ भने हामी त्यसको लागि तयार छौँ। उपसभामुख बन्नुहोस् भन्छ भने त्यसको लागि पनि तयार छौँ। उहाँहरूको समर्थन वा उहाँहरूको प्रस्ताव भएन भने हाम्रो कुनै पनि पदमा दाबी छैन, यो बुझिराख्नुहोस्। हामी कुनै पदमा अहिले दाबी गरेर हामी अगाडि बढेका छैनौँ। जहाँसम्म अघि भन्नुभयो प्रदेशको कुरा, प्रदेशमा सरकार फेरिँदैछ। मलाई के लाग्छ भने सानो देश भएको कारणबाट समाचार पाउन धेरै कठिन हुँदो रहेछ। त्यसकारण अनुमानको भरमा धेरै समाचारहरू आइराखेका हुन्छ। अस्ति हामीले नेकपासँग दुई बुँदे सम्झौता गर्यौँ। त्यसैको आशयमा विभिन्न यो प्रचारवादीहरू भयो होला, अनुमान निकालिया होला। त्यो दिन हाम्रो फर्स्ट बुँदामा हामीले राष्ट्रिय सभाको लागि 2 नम्बर प्रदेशमा 4वटा सिट खाली थियो भने त्यसमध्ये 2टा हाम्रै खाली थियो र त्यहाँको लागि हामीले एउटा निर्वाचनको लागि सम्झौता गर्यौँ नेकपासँग र हामीले दुई दुईटा सिट बाँडेर हामीले समझदारीको साथ अगाडि बढ्ने भन्ने हामीले गर्यौँ। एउटामा दुई दुईटा सिट बाँड्यौँ, अर्कोमा समझदारीको साथ साझेदारी गर्ने भन्यो। साझेदारी भन्दाखेरि चुनावमा पनि हाम्रो साझेदारी हो, दुईटैले अलग अलग लड्ने होइन। दुईटैले दिया हो भने दुईटैले एक अर्कालाई सहयोग गर्ने, यही हो समझदारी। अब त्यो समझदारीको कहाँ कहाँ के अर्थ लगाइयो त्यो आफ्नो ठाउँमा छ। किनभने दुईटै बुँदा पढ्नुहुन्छ भने प्रथम मुद्दामा दुई दुईटा हामीले बाँड्यौँ राष्ट्रिय सभाको, दोस्रो बुँदामा हामीले समझदारी गरेर सहकार्य गर्ने भन्ने कुरा जुन भन्यो, बिना सहकार्य र बिना समझदारीको हामीले दुईटै पार्टीमध्ये कसैले पनि जित्ने अवस्था छैन। हामी दुईटै पार्टी सहकार्य गरेर लड्यो भने हामीलाई हराउने त्यहाँ कोही पार्टी छैन। त्यस कारणले त्यो कुरा लेख्यौँ। अब जुन प्रदेश सरकारको कुरा गरिराख्नु भएको छ, अहिले हाम्रो भौतिक निर्माण मन्त्री त्यहाँ हुनुहुन्छ जितेन्द्र सोनल। म मुख्यमन्त्री बन्दैछु भन्ने कुरा भन्नुभयो, मैले सुनेको छैन, भन्नुभयो होला। तर प्रदेशमा जो पनि जित्छ त्यो मुख्यमन्त्री बन्ने उसको हैसियत हुन्छ। उसको हैसियत मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने सबै कुरो हुन्छ। र कसैले अपेक्षा राख्छ म त भौतिक निर्माण मन्त्री भए अब मुख्यमन्त्री पनि बन्छु भन्छ भने त त्यो अपेक्षा गलत हुँदैन। किनभने प्रत्येक प्रदेश सदस्यको यो अधिकार हो आफूलाई मन्त्री बन्ने, आफूलाई मुख्यमन्त्री बनाउने भन्न सक्ने त उसको राइट हो, उसको अपेक्षा हो। अहिले हामीले तुरन्त कुनै पनि सरकारलाई बदल्न गइराखेका छैनौँ। अहिले हामी निर्वाचनमा छौँ, 9 गते निर्वाचनमा छ। यो दुईटै पार्टी मिलेर हामी चुनाव जितेर आउँछौँ र त्यसपछि सहकार्य भने त नेकपा कुनै विदेशी पार्टी होइन, यही देशको पार्टी हो। हामी यही देशका पार्टी हौँ, एउटै संस्थामा हामी छौँ, अप्पर हाउसमा पनि छौँ, लोअर हाउसमा पनि छौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभामा छौँ। हाम्रो बीचमा यो सहकार्य अगाडि बढ्दै गयो भने विभिन्न कुरामा सहकार्य हुन सक्छ, कुनै प्रस्तावमा, कुनै कानुनमा, विभिन्न कुरामा सहकार्य गरेर अगाडि बढ्ने हो। अहिले त्यो सम्बन्धमा निर्वाचन बाहेक अन्यत्र कुनै कुरामा अहिले केही निर्णय हामीले गरेका छैनौँ, छलफल पनि गरेका छैनौँ र हामीले हामीलाई तपाईले उपसभामुख दिनै पर्छ, हामी त सहकार्यमा आयौं, हामीलाई सभामुख दिनै पर्छ, यो सब कुनै कुरा होइन। धन्यवाद।